फरक पर्दैन रे, तर मलाई फरक पर्छ। बुझ्नुभयो मेरो कुरा? नबुझेको बुझिराख्नुहोस्, मलाई नाटक गरेको मन पर्दैन।
ए हजुर, के हो के यस्तो? सम्झाउनु न हजुरको छोरीलाई। अनि फेरि हामीले राजी खुसीले बिहे गरेको होइन र?
चुप, म हजुरलाई अझै पनि सम्मान गर्छु। हजुर जुनबाट आएको त्यहीबाट फर्केर जानुहोस्।
म तिमीलाई कसरी सम्झाउनु? म तिम्रो बाबासँग बिहे गरेर आइसकेपछि फर्केर जा भन्न मिल्दैन के?
होइन, हजुरले के गर्न खोज्नुभएको?
मैले केही गर्न खोजेको होइन। मेरो सिउँदोमा सिन्दुर हेर न, तिमीलाई आफै थाहा भइहाल्छ नि।
बाबा, हजुरले के गर्नुभयो? हजुरले यतिसम्म गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन। आज आमामाथि सौता हान्नुभयो है।
छोरी, मेरो कुरा सुन न।
परेको छैन मलाई कसैको कुरा सुन्नलाई। आजदेखि हजुरको छोरी पनि मरी।
त्यसो नभन न छोरी, पहिला मेरो कुरा त सुन।
नभन्नुहोस् मलाई छोरी। छोरी भन्न मन भएको यस्तो काम गर्नुहुन्थ्यो?
हेर रोशनी, तैँले मेरो स्वर्ग जस्तो घरमा आगो लाउन खोज्दैछस्।
हजुरले आफ्नो घरको बारेमा यति धेरै चिन्ता लाग्दो रहेछ, चिन्ता नलिनुहोस् न।
हेर केटी, त धेरै नाटक गर्न नखोज त। हाम्रो विवाह कसरी भयो एक दिन न एक दिन सबै थाहा भइहाल्छ।
हजुरले भनेको कुरा एकदमै सत्य हो। सत्य कुरा सधैँ सत्य नै हुन्छ, तर त्यो सत्य कुरा एक दिन थाहा भइसकेपछि त्यो दिन तपाईँको के हालत हुन्छ थाहा होला नि हजुरलाई।
यो सब तैँले गर्दा हो, बुझिस्?
हो हजुर हो, मैले गर्दै हो। यदि यो घरमा हजुरलाई खुसी भएर बस्न चाहनुहुन्छ भने मलाई हजुरको श्रीमती भएर बस्न दिनुहोस्।
श्रीमती होइन, नोकर बनाएर राख्छु, बुझिस्? समय आउन दे।
अँ, नोकर हो कि के हो त्यो त समय आएपछि थाहा भइहाल्छ नि।
दिदी, भान्जीले कहाँ भेट्नुभयो? कसले लगेको रहेछ?
कसले हुनु रश्मि, त्यही पारी गाउँको रामे भनेर लगेको थियो।
कहाँ लगेको रहेछ भान्जीले दिदी? त्यसले केही नराम्रो त गरेन नि? आजभोलि जमाना ठिक छैन।
नाइ, त्यस्तो नराम्रो त केही पनि गरेको रहेनछ, जङ्गलतिर लगेको थियो। सानी कराइरहेको सुने, अनि सानी कराएको ठाउँमा पुगेर उसलाई मैले टाउकोमा हिर्काएर दाउराले अनि सानीलाई लिएर आएको। तिमी ठिक छौ?
ठिक गर्नुभयो दिदी त्यसलाई। अझ हजुरको ठाउँमा म भएको भए ठाउँको ठाउँ त्यसको घाँटी थिचेर मारेर फ्याँकिदिन्थेँ मैले।
अश्विन, साह्रो त्यस्तो गर्नु पनि हुँदैन। मान्छे हो, मान्छेमा जानी नजानी गल्तीहरू त भइरहेको छ, तर त्यसलाई त्यति साह्रो सजाय दिनु पनि हुँदैन, सम्झाउनु पर्छ।
अनि दिदी, सम्झौता नमानेपछि के गर्ने त?
सम्झाउँदा पनि मानेन भने त्यसलाई त्यत्तिकै छोडिदिने, आफै भोलि पछि ठक्कर खान्छ अनि आफै बुझ्छ।
खै दिदी, मलाई त त्यस्तो लाग्दैन। अनि भान्जी, तिमीलाई ठिक छ नि?
ठिक छ मामा, सन्चै हुन्छ।
मलाई पनि ठिक छ। अनि भान्जी, तिमीलाई त्यो मान्छेले के भनेर लगेको थियो?
मामा, मलाई त्यो मान्छे चक्लेट किनिदिन्छु भनेर लगेको थियो।
हो र? अनि अरू के के भनेको भान्जी तिमीलाई त्यसले?
जङ्गलमा लगेर मलाई गालामा यस्तो यस्तो मात्रै गरिदिनु भएको थियो।
पसलमा लग्यो कि नै भान्जी?
नाइ लग्नु भएन।
अनि तिमी मम्मी मम्मी भनेर करायो कि नै भान्जी?
मम्मी मम्मी भनेर चिच्चाएको थिएँ, त्यति बेला आउनुभयो मम्मी म भएको ठाउँमा।
भयो अस्मिन, बच्चाहरूलाई धेरै कुरा सोधेर के गर्नु, बच्चाहरूको दिमागमा यही कुरा बस्छ, बरु राम्रा राम्रा कुराहरू सिकाउन।
ह्या, भएको कुरो त सोध्नु त पर्यो नि दिदी।
ल ल अस्मिन, अब बाटोमा भेट भइहाल्यो, जाउँ हिँड घर।
ह्या दिदी, म घर जाँदिनँ, हजुर र भान्जी घर जानुहोस्, म साउको खेतमा काम गरेर आउँछु नि ल।
ह्या भए पर्दैन, भोलि आएर गर्दा पनि हुन्छ नि।
त्यसो भनेर कहाँ हुन्छ र दिदी? अस्ति चितवनबाट साउबा फर्केर कसरी कराउनु भएको, कति गाली गर्नुभएको हो। हजुरहरू घर जानुहोस्, म साउबाकोमा पुगेर आउँछु नि त। हस्।
हुन्छ फेरि जा, बेलैमा आइस घर, म पनि जान्छु।
ए हजुर, कति पत्र पत्रिका मात्रै हेर्नुहुन्छ के? कहिलेकाहीँ त हामीलाई पनि हेर्नुहोस् न।
हेर्नु पर्या छैन तेरो यो कुच्चेको अनुहार। तैँले गर्दा के आइलाग्यो यो भगवान।
आइलागेको होइन के हजुर, तपाईँहरू हामीलाई माथिबाटै जुराएर पठाउनु भएको हो क्या भगवान्ले।
हुन्छ पठाएको, यो मलाई आइलाग्यो। न त तँ मेरो नातागोता पर्ने हो, न त श्रीमती।
ए हजुर, अलि बिस्तारै बोल्नुहोस् न, अहिले हजुरको छोरीले थाहा पाइन् भने फेरि के होला नि हजुरको हालत।
छोरी आरती, तँ कता जान लाग्यो? नबोलिकन भन् त।
किन भन्नु पर्यो हजुरलाई? म जता जाउँ जे गरौँ हजुरलाई के को चासो?
चासो छ, धेरै चासो छ, किनभने तँ मेरो एक्लै छोरी हो नि त।
आजबाट म कसैको छोरी पनि होइन र मेरो कसैले पनि चिन्ता गर्नु परेको छैन।
छोरी, त किन त्यसो भन्छेस्? मेरो सहारा भनेको तँ मात्रै त हो नि।
झुट झुट बोल्दै हुनुहुन्छ बाबा हजुरले। हजुरले सहाराको कुरा गर्नुभएको होइन, ल्याउनु भएको छ त सहारा हजुरले।
छोरी, त्यसो नभन्न, तँ बाहेक मेरो को छ र?
बाबा, यदि हजुरले मलाई सम्झिनुहुन्थ्यो भने अर्कै बिहे गरेर किन लिएर आउनुभयो त?
छोरी, आखिर तिम्रो बाबालाई पनि त एक दिन बिहे गर्नै पर्ने हो र तिमी पनि अर्का घर जानै पर्ने हो।
चुप। बाबा छोरीको बिचमा कोही पनि बोल्ने अधिकार छैन। भन्नुहोस् बाबा, किन बिहे गर्नुभयो?
छोरी, यो बिहे।
भयो बाबा, मलाई अब यति भएपछि पुग्यो। म जतासुकै जाउँ जेसुकै गरौँ, अब मलाई नखोज्नु होला।
छोरी, यो सब तैँले गर्दा हो।
आरती, के भयो तिमीलाई? किन यसरी आत्तिँदै दौडिएकी तिमी?
मेरो बाटो छोडिदेऊ, म जहाँ जान्छु जान देऊ। आजदेखि मेरो कोही पनि छैन।
आरती, यो तिमीले के भन्दैछौ?
अस्मिन, म जे भन्दैछु ठिकै भन्दैछु। मैले जसलाई धेरै विश्वास गरेँ, मैले आज उसैबाट धोका पाएको छु।
के भयो आरती? कसले धोका दियो र तिमीलाई?
म तिमीलाई कसरी भनौँ? म तिमीलाई भन्न सक्दिनँ।
के कुरा हो र त्यस्तो? भन्नै नहुने। तिमीले मसँग भन्दा के हुन्छ र? कि तिम्रो बोयफ्रेन्डले तिमीलाई धोका दियो र?
हुन पर्यो नि मेरो बोयफ्रेन्ड धोका दिनलाई। मलाई त मेरै आफन्तले धोका दिएको।
आफन्तीले धोका दियो रे? को आफन्तीले धोका दियो तिमीलाई? नहुने कुरा नगर है आरती।
अस्मिन, तिमी पनि कस्तो के मेरो कुरालाई पत्याउँदैनौ।
भन न सत्य कुरा के हो? भन भन्दा पनि भन्न सक्दिनौ, अनि तिम्रो कुरा म कसरी बुझ्नु त?
भनौँ भने तिमी आफै छक्क पर्छौ अस्मिन।
उफ, के कुरा हो र त्यस्तो छक्क पर्नलाई?
अस्मिन, मेरो बाबाले दोस्रो बिहे गर्नुभयो, अब म के गरौँ? तिमी आफै भन न।
आरती, फेरि के भयो तिमीलाई? कति टेन्सन गर्छौ?
अस्ति मैले त्यत्रो कुरा गरेको बिर्स्यौ र अस्मिन?
आरती, के तिमीले गरेको यो कुरा सबै सत्य हो त?
हो नि अस्मिन, मलाई त मेरो बाबाले यस्तो गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन। तर आज म कालो बादलले ढपक्कै ढाकेको जस्तै भएकी छु।
आरती, तिमीले आफूलाई सम्हाल। तिमी नै यसरी कमजोर भयो भने कहाँ हुन्छ र?
अब मैले के गरौँ त अस्मिन? अरू केही गर्ने उपाय पनि त छैन। कतिखेर त मलाई घरै नै छोडेर जाउँ जस्तो हुन्छ।
ठैट लाटी, बाउले कान्छी आमा ल्याउनु भयो भन्दैमा घरै छोडेर हिँड्ने हो त? तिमीले घर छोडेर हिँड्यो भने कान्छी आमाको त झन् घरमा राज चल्छ। यसरी घर छोडेर हिँड्नु हुँदैन आरती, हिँड घर जाउँ।
अस्मिन, म त्यसलाई मेरो घरमा राज गर्न त कहाँ दिन्छु र? तर के गर्नु, मलाई घरमा बस्ने मनै छैन।
आरती, जस्तो भए पनि तिम्रो बाबा भनेको बाबा हुनुहुन्छ। आजसम्म एक वचन र एक थप्पड त लाउनु भएको छैन नि। तिम्रो बाबाले तिमीलाई कति माया गर्नुहुन्छ त्यो त मैले पनि देखिराखेको छु र तिमीलाई पनि थाहा होला त्यो कुरा त।
मैले पनि कहाँ भनेको छु र मलाई मेरो बाबाले माया गर्नुहुन्न भनेर। आज त्यही मायाको त मलाई मेरो बाबाले प्रसाद दिनुभयो।
आरती, यसरी तिमीले आफूले आफूलाई कमजोर ठानेर कहाँ हुन्छ? केही हिम्मत गर आरती।
म कसरी हिम्मत गरौँ कि अस्मिन? म आफैमा हारिसकेँ। एक्कासी यत्रो वज्रपात आइपर्यो, म त केही गर्नै सकिरहेको छैन।
आमाको साथ नभए पनि बाबाले आमा अनि बाबाको दुवैजनाको साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ आरती।
मेरो लागि अब कोही पनि छैन।
किन छैन? बाबा हुनुहुन्छ। बाबाले कान्छी आमा लियो भन्दैमा घरै छोडेर हिँड्नु हुँदैन आरती। मलाई हेर न, मेरो त झन् न बाबा हुनुहुन्छ न आमा हुनुहुन्छ।
यो तिमीले के भन्न खोज्दैछौ? मैले त आफ्नो घरको टेन्सनले पो यो सब भनिरहेको छु त।
अनि किन सम्झौता पनि कुरा बुझ्दैन आरती तिमीले?
के गर्नु त अस्मिन, मनले मान्दैन, घरको स्थिति देखेर रिस मात्रै उठिरहन्छ।
धेरै रिस गर्यो भने आफैले घाटा हो आरती।
पहिले पहिलेका बाबुबाजेले भन्ने गर्थे, बुद्धिले अरूले खान्छ र रिसले आफूले खान्छ आरती, त्यसैले धेरै रिस गर्नु हुँदैन आरती।
अस्मिन, तिमी भन्छौ भने हुन्छ, म जान्छु, तर तिमीले मलाई हरेक कुरामा साथ दिनुपर्छ।
आरती हुन्छ, यदि तिमीले भन्छौ भने म तिमीलाई साथ दिन्छु नि त, तर अहिले घर जानुपर्छ आरती।
ए हजुर, होइन के भयो हजुरलाई? घरि यता घरि उता हेरेर बसिराख्नु भएको, साह्रै टेन्सन भयो कि क्या हो?
टेन्सन हुँदैन त, तेरै कारणले छोरी घरबाट निस्केर गई, अहिलेसम्म आइपुगिन।
टेन्सन नगर्नुहोस् न हजुर, आइहाल्छ नि, कतै गएको होला नि साथीकोमा।
कसरी जान्छ उसको साथीकोमा? कतै जान पर्यो भने बाबा म यो ठाउँमा गएर आउँछु भनेर मात्रै जाने गर्थे। अहिले भने सोद्धा पनि नसोधिकन गई। कुरा बुझाउन खोज्यो, एकदम रिसाउँछ।
ठिकै त हो नि, हजुर र हाम्रो बारेमा हजुरको छोरीलाई सबै कुरा थाहा भयो भने हजुर मेरो हालत के हुन्छ भन्नुहोस् त?
केही पनि हुँदैन, यो गाउँका मान्छेले सबै चिनेका छन् म कस्तो छु भनेर।
ए त्यसो भए त हजुरले कान्छी बुढी बिहे गरेको पनि कसैलाई थाहा छैन होला है यो गाउँमा।
मैले कसलाई बिहे गरेर को छ र मेरो कान्छी बुढी?
म छु त हजुरको कान्छी प्यारी। अनि फेरि कतिन्जेल झुकाउनुहुन्छ यो गाउँका सबै मान्छेहरूलाई, यसरी त चल्दैन नि हजुर।
चल्दैन रे, यो गाउँ घर छिमेकी सबै मैले चलाउँदै आएको, मलाई के सम्झेको तिमीले?
लुकाउनु भन्दा त देखाउनु नै बेस नि, भनिदिनुहोस् है यो गाउँको मान्छेलाई, फेरि पछि दुःख पाउनु होला नि।
तँ जस्तो हो र उल्टा सुल्टा गर्ने, मेरा समाजका मान्छेहरू त्यस्ता छैनन्।
हो हजुर, हजुरकै गाउँको मान्छे एकदमै राम्रो नम्बर 1 छन् होला, पछि पछि म नि हेर्दै जाउँला न।
तँ धेरै बकबक नगर, मेरो दिमाग नखा। सक्सेस भने मैले भनेको मान, तँलाई पनि आनन्द मलाई पनि आनन्द।
भयो हजुर, यहाँभन्दा धेरै कुरा नघुमाउनुहोस्, जे छ यसैमा ठिक छ। फेरि म हजुरसँग बिहे गरेर आएपछि एकदमै आनन्द छ नि, योभन्दा अरू के चाहियो र?
तँसँग कुरा गरेर नसकिने भयो, म यसो गाउँतिर फ्रेस भएर आउँछु।
जानुहोस् जानुहोस्, मजाले गाउँ घुमेर माइन्ड फ्रेस गरेर आउनुहोस् हस्।
आरती, घर पनि आइपुग्न लाग्यो, अब तिमी पनि घर जाऊ, म पनि यसो खेततिर गएर आउँछु नि त। हस्।
हुँदैन अस्मिन, तिमी पनि मेरो घर हिँड। मलाई हर कुरामा साथ दिन्छु भनेको होइन अघि?
हुन त हो आरती, तर खेतबारी पनि त हेर्नु पर्यो, जस्तो भए पनि तिम्रो घरमा काम गर्ने मान्छे हो।
दायाँ बायाँ मलाई अरू केही पनि थाहा छैन, खुर्कान लाएर मेरो घर हिँड।
फेरि तिम्रो बाबाले मलाई नै गाली गर्नुहुन्छ, अस्ति कत्रो थर्काउनु भएको हो, म त्यति काम सकाएर आइहाल्छु नि। हस्।
जाँदिनँ म, तिमीले भनेर म जाने? म पनि बरु तिमीसँगै खेतमा काम गर्छु अनि तिमी सँगसँगै जान्छु।
तिम्रो बाबाले तिमी मसँगै भएको देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ, तिमी खुरुक्कै जाऊ घर।
हेर अस्मिन, म आफ्नो स्वरमा हिँडेको मान्छेलाई तिमीले मलाई फर्काएर लिएर आयो। तिमी मसँग जाने भए हिँड मेरो घर, नत्र म पनि मेरो घर जाँदिनँ।
उफ, कसरी सम्झाउ म तिमीलाई, भनेको मान्दै मान्दैनौ, आफ्नै जिद्दी गर्छौ, हिँड जाऊ घर।
छोरी,
मम्मी, मलाई तातीहरूले पर खेल्न पनि दिएनन्, खेल्ने बेलामा लट्ठीले हान्दै टाउकोमा।
छोरी के गर्छौ त? गरिबको कोखमा बास गर्यौ, सबैले हेला गर्छन्। अब कहीँ जाने होइन है, घरमै बसेर खेल्ने।
म एक्लै खेल्ने घरमा?
अँ, नत्र कोसँग खेल्छौ त? अब साथीहरूसँग खेल्न जाने हो भने साथीहरूले गाली गर्छन् तिमीलाई, त्यसैले घरमै बसेर खेल्ने। हस्।
मम्मी, आज तातीहरूले नखेलाए पनि भोलि त खेलाइहाल्छन् होला है।
छोरी, तिमीलाई मैले कसरी सम्झाउँ? तिमीलाई कसैले नराम्रो गर्यो भने म सहन सक्दिनँ। तिमी अझै सानी छौ।
मम्मी, म सानो भए पनि ज्ञानी छु कि छैन?
छोरी, तिमी त मेरी सानी पनि हो, ज्ञानी पनि हो, सबैभन्दा मनपर्ने गुडिया पनि हो।
प्रमित मम्मी, म हजुरको लागि गुडिया जस्तै छु र?
हो, मेरो प्यारो गुडियासँग कहिले झुट बोल्नुला र? मेरो प्यारो गुडियासँग कहिले झुट बोल्दिनँ।
हो र मम्मी, भोलि म साथीहरूसँग खेल्न जान दिनु है।
मेरो प्यारो गुडिया, तिमीलाई मैले धेरै खेलाउना ल्याइदिन्छु, खेलाउनासँगै घरमै खेल्ने हस्।
नाइके मम्मी, मलाई साथीहरूसँग खेल्न मनपर्छ।
छोरी, यस्तो गुडिया जस्तो छोरीले आफ्नो मम्मीसँग जिद्दी गर्यो भने यस देख्ने मान्छेले के भन्लान् तिमीलाई थाहा छ?
थाहा छैन मलाई।
यदि तिमीलाई थाहा छैन भने म भनिदिन्छु, हुन्छ?
अँ भन्नु न।
छोरी, यो गाउँको सबैले मलाई साइली साइली भनेर चिन्छन्। अनि के भन्छन् थाहा छ? यो साइलीको छोरी त कस्तो हरामी रहेछ, बदमास रहेछ, आफ्नो मम्मीले भनेको एउटा फिट्टुकै मान्दैन भनेर भन्छन्।
हो र मम्मी?
बरु हामी घर जाउँ है।
हस्।
ए हजुर, आइपुग्नु भयो गाउँबाट? के छ त गाउँघरको खबरहरू? अनि
किन भन्नु पर्यो तँलाई? मेरा गाउँ समाज सब ठिकठाक छ, सबै कुरा तँलाई भन्न जरुरी छैन, चुप लागेर बस।
चुप लागेर त बस्छु नि, तर मलाई यो गाउँमा हजुरको कान्छी श्रीमती भनेर चिनाउनु धेरै रहर छ के।
किन चिनाउनु पर्यो तँलाई यो गाउँघरमा? तँ मेरी श्रीमती होइनस् भनेर मैले भनिरहेको छु त, अलि होस गरेर बस है।
ए हजुर, होस पुरारै गरेकी छु के, मलाई एकदमै सोझी पनि नठान्नुहोस्। बरु होस त हजुरको छैन होला, एकचोटि सोच्नुहोस् त।
के भनिस् रे?
ए होइन होइन हजुर, यो कदम चाल्नुभन्दा पहिला चितवनमा के भएको थियो एकचोटि सोच्नुहोस्।
चलाउन आउँदैन, अर्काको ज्यान लिने हो। तपाईँको जिन्दगी गयो अब।
मैले जानी जानी गरेको होइन हजुर, गाडीको ब्रेक लाउँदा लाउँदा यस्तो भयो।
के रक्सी खाएर चलाएको हो गाडी? होइन भने त एक्कासी यस्तो सिचुएसन त आउनु नपर्ने हो।
होइन हजुर, मैले रोक्सी खाएर गाडी चलाएको होइन। पहिलो कुरो मैले रोक्सी नै खाँदिनँ।
ए मलाई झुटो बोलेको, मलाई नटेरेको हो, पुलिस बोलाइदिउँ?
त्यसो नगर्नुहोस् हजुर, योभन्दा अरू केही उपाय छैन, बरु हस्पिटल लैजाउँ न।
ए मेरै अगाडि मान्छे हान्ने अनि मैले पुलिस नबोलाउने, चुप लागेर बस्ने।
बहिनी पुलिस नबोलाउनुहोस्, बरु हजुरले जे जे भन्नुहुन्छ त्यो मान्छु। उता गाउँमा मेरो कत्रो इज्जत छ, गाउँका मान्छेले थाहा पायो भने मेरो बेइज्जतै हुन्छ।
ए त्यसो भने हजुरलाई यो मान्छेको यत्रो ज्यानको कुनै प्रभाव छैन, हजुरले आफ्नो इज्जतको प्रभाव छ होइन त?
मलाई लाग्छ त्यस्तो गहिरो घाउ चाहिँ लागे जस्तो लाग्दैन। बरु हस्पिटलमा जति लाग्छ म सबै पैसा बिहोरौँला।
ठिक छ, त्यसो भने म पुलिस बोलाउँदिनँ, उसलाई हस्पिटल लैजाऊँ, तर मेरो एउटा शर्तमा।
कस्तो शर्त?
हजुरले मसँग बिहे गर्नुपर्छ।
बिहे?
हो, हजुरलाई पुलिसबाट बच्नु र आफ्नो गाउँको इज्जत बचाउनु छ भने मसँग बिहे गर्नुपर्छ, बुझ्नुभयो?
हे प्रभु, मलाई यो के आइलाग्यो, जताबाट पनि समस्यै समस्या।
आफै सोच्नुहोस्, चिसो हावा खानलाई मामा घर जाने कि मसँग बिहे गर्ने?
म गर्दिनँ बिहे सिए, मेरो घरमा तिमी जत्रै बिहे गर्ने छोरी छ।
ठिक छ, त्यसो भने म पुलिस बोलाउँछु। होइन, अघि त सबै कुरा मान्छु भन्नु भएन?
नाइ नाइ, बरु मान्छु हजुरको सबै कुरा।
भान्जी, तिमी कता जान लागेको? झनै अस्ति एक्लै एक्लै नहिँड, घरमा थपक्क बस भनेको।
कातीकोमा जान लागेको के मामा, एक्लै घर बस्दा बस्दा झ्याउ लाग्यो।
मम्मी घरमा हुनुहुन्न र?
नै, मम्मी घरमा हेर्दिनँ।
भान्जी, मम्मी घरमा नभएको बेला झन् एक्लै एक्लै हिँड्ने हो त? झनै अस्ति तिम्रो लागि मम्मीले कति दुःख पाउनुभएको तिमीलाई थाहा छ?
थाहा छ मामा।
नानु, तिमीलाई थाहा भएको भए यसरी किन एक्लै एक्लै घर छोडेर हिँडेको त? अब ज्ञानी भएर घरमै बस्नुपर्छ हस्।
मामा, अब म घरमै बसेर खेल्ने हो र?
हो नि मेरो भान्जी, ज्ञानी बनेर मम्मीलाई धेरै दुःख नदिने, घरमै बसेर खेल्ने हस्।
अस्मिन, अब घर जाऊँ, कति बाटोमा बस्ने।
ल ल हुन्छ, अब जाउँ। दिदी पनि कता जानुभएछ त? आऊ भान्जी।
साबा, साबा, घरमा कोही पनि हुनुहुन्न कि क्या हो?
होइन, को कराउने बाहिर?
हजुर, म हो कि साइली।
होइन, को साइली? म त चिनेन।
को रहेछ यो आइमाई? सिन्दुर पोते पो लगाएको छ। कतै साहुबाले कान्छी श्रीमती त ल्याउनु भएन?
ओ हेलो, कता हरा कि अनि के कामले आएकी यहाँ?
एउटा सानो काम थियो साहुबासँग। कता जानुभएछ साहुबा?
होइन, के काम हो त्यस्तो? हामीलाई भन्दा हुँदैन, आखिर यो घरको सदस्य म पनि हो त।
को हो र तपाईँ? यो घरको सदस्य भन्नुहुन्छ त?
ए, तिमीलाई थाहा छैन र यो घरको बारेमा?
नै, थाहा छैन।
भइदिएको भए त हजुरलाई को हो किन भन्थे र?
होइन, कस्तो अचम्म कुरा गर्छौ तिमी। साउ जस्तो मान्छेको घरको बारेमा नि केही कुरा थाहा छैन, अचम्मै छ बा।
साँच्चै को हो र हजुर? मलाई त यो बारेमा केही पनि थाहा छैन।
ल आज एउटा कुरा याद राख है, म साउबाको के पर्छु भनेर चिन्न पनि चिन्न।
अब भनेपछि त किन नचिन्नु? के हो सत्य कुरा भन्नु न।
म साउबाको कान्छी बुढी।
के कुरा गर्नुहुन्छ हजुरले? हाम्रो साउबाले यस्तो काम गर्न कसरी सक्नुहुन्छ?
किन नसक्ने, समय आएपछि। बरु भन्न के कति काम ल्यायो?
ल अब भनौँ कि नभनौँ, म त दोधारमा पो परेँ। हेर्दा लास्टै छुच्ची जस्तो देखिन्छन्। साउबा भइदिएको भए पैसा माग्न सजिलो हुने थियो। हे भगवान्, के गरौँ?
के भयो अनि कता हराएको? साउबालाई खोज्या होला, ऊ गाउँतिर जानु भएको छ।
भयो, म साउबा आएपछि आउँछु नि, म गएँ है।
लौ हेर न फेरि भन्दै नभनी पो गई। अनि गाउँको मान्छे यस्तो हो कि खै।
ल भान्जी, भुइँमा बस, म त तिमीलाई बोक्दा बोक्दै गलिसकेँ।
ल यति सानो भान्जी बोक्दा त तिमी थाक्यो भन्छु, जिन्दगी कसरी कटाउँछौ?
अन्टी हाम्रो मामा त नेपालको हिरो, हिरो मामालाई सानो नसोध्नु।
हो र सानी, अनि तिमीलाई एकैछिन बोक्दा त थाक्यो भन्थ्यो तिम्रो मामाले।
हाम्रो मामा त तपाईँसँग जिस्किनु भएको पो त, मलाई त बोकेर त हिँड्नुहुन्छ।
हो नि त है भान्जी, आरतीले हाम्रो कुरै बुझ्दैनन् है।
हो नि, आखिर मामा कसको हो?
हो नि मेरो प्यारी भान्जीको।
सानी, अनि म चाहिँ को हो नि?
हजुर ऊ त पर ठुलो घरको छोरी।
ए हो, म ऊ त्यो ठुलो घरको छोरी पो हो।
आरती, अब तिमी पनि घर जाऊ, तिम्रो बाबाले बाटो हेरिराख्नु भएको छ होला।
ल अनि तिमी मेरो घर जाँदैनौ? झन् म तिमी जान्छौ भनेर कति खुसी भइरहेको।
म जाँदिनँ, भान्जीले एक्लै छोडेर कहाँ जानु, जाऊ तिमी।
मामा हजुर गइदिएन, म घरमा एक्लै बस्न सक्छु नि।
हुँदैन भान्जी, दिदी घरमा नआउँदासम्म तिमीलाई म एक्लै छोड्दिनँ। फेरि तिमी कहाँ जान्छौ कहाँ जान्छौ?
म कतै पनि जान्न मामा, घरमै बसेर खेल्छु।
अस्मिन जाम के, सानीले भनिरह त, नत्र फेरि म तिमीसँग कहिले पनि बोल्दिनँ, बुझिराख नि फेरि।
आरती, म भान्जीले छोडेर कहीँ जाँदिनँ। तिमीलाई थाहा छँदैछ नि अस्ति भान्जी हराएको।
अब हराउँदिनँ के मामा, हजुर ढुक्क हुनु।
कसरी ढुक्क हुनु भान्जी, म तिमीलाई छोडेर कतै जाँदिनँ।
अस्मिन, तिमीले भनेको कुरा पनि ठिकै हो, अब म के भन्नु, तिमी आफै विचार गर।
आरती, मेरो विचार यो हो, म तिम्रो घर जाँदैन, म भोलि आउँछु खेतमा काम गर्ने हिसाबले, नरिसाउ ल।
ठिकै छ नि त, म अहिले जान्छु, भोलि चाहिँ आऊ है त।
ल ल हुन्छ आरती, जाऊ राम्रोसँग जाऊ है। भान्जी, हामी पनि भित्र जाऊ है।
आरती, त कहाँ गएकी? तँलाई कहाँ कहाँ खोजिनँ मैले। त मसँग साँच्चीकै रिसाकी होस्?
रिसाउँदैन त, हुने नहुने काम गरेपछि। हुने काम गरे पो नरिसाउनु त।
आरती, तँलाई म कसरी सम्झाउँ? तैँले मेरो कुरै सुन्दिनस्।
कसरी सुन्नु त, जति सुन्नु थियो पहिल्यै सुनिसकेँ। अब हजुरको छोरी सानो छैन, ठुली भइसके, मलाई सिकाइराख्नु पर्दैन।
छोरी बाबा आमाको लागि छोरछोरी जति ठुला भए पनि सानै हुन्छ। तैँले यस्तो कुरा नगर।
कस्तो कुरा गर्ने हो त बाबा मैले? मनमा यस्तै आयो यस्तै भन्यो।
छोरी, तँलाई म माथि विश्वास छैन? कमसेकम मिठो त बोल्न। मैले गलत गरे जस्तो लाग्छ तँलाई?
लाग्छ लाग्दैन त्यो कुरा त हजुरलाई पनि थाहा होला नि बाबा, के को मलाई सोधिराख्नुहुन्छ र?
छोरी, त्यसो नभन्न, बाबाको कुरा पनि सुन्न। किन मलाई विश्वास गर्दिनस्?